यस भिडियोमा चाहिँ हामी एनजिपिएल को एनालाइसिस गर्नेछौँ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकलाई चाहिँ र यसमा चाहिँ नयाँ बाइङका लागि अहिले उपयुक्त समय हो अथवा होइन त्यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा हेर्छौँ भने प्राइसले चाहिँ कन्टिन्यू रूपमा हायर हाई बनाउँदै बढिरहेको थियो र त्यसपछिको अहिलेको समयमा हेर्ने हो भने यो स्टक चाहिँ लोवर लो बनेर चाहिँ झरिरहेको छ र यसले चाहिँ यो 373 को जोनमा रहेको सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर झरेको छ र अहिलेको समयमा हेर्ने हो भने पनि प्राइसले चाहिँ 357 को लेभलमा रहेको यो जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरिसकेको छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले चाहिँ यो स्टकलाई बाइङ गरिसक्नु भएको थियो भने तपाईहरूका लागि चाहिँ प्राइसले यो 374 को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्दै गर्दा एसएलको जोन रहेको थियो र त्यसपछि पनि हेर्ने हो भने प्राइसले 357 को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेको छ र यसरी ट्रेडिङको मान्यतालाई हेर्ने हो भने प्राइसले चाहिँ लोवर लो बनाइसकेको अवस्थामा हामीले चाहिँ एसएल गर्नुपर्ने हुन्छ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने अहिले चाहिँ बाइङका लागि उपयुक्त समय छैन, किनभने प्राइसले चाहिँ लोवर लो बनाउँदै झरिरहेको छ र कम्तीमा पनि प्राइसले एउटा हायर हाई नबनाएसम्म चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङका लागि चाहिँ त्यति राम्रो देखिँदैन।